हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि म आज चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो नयाँ फुलको डेकोरेसन। यो चाहिँ मैले यहाँको कालो सालो सब फालिदिएँ,
अनि रङ चाहिँ त्यतिकै अब।
रङ लाउनु पर्ने, खोइ रङ लिनु जाने अवस्थै छैन।
अनि भाता
अनि यहाँ ल्याएर राखेको छु मैले स्पाइडर प्लान्ट। अब यो धुवाले मऱ्यो भने चाहिँ के गर्ने हो थाहा छैन। अनि यो यसको नाम के हो थाहा छैन, त्यो पनि ह्याङ्गिङमा राखेको छु। अरू पनि छ, अब यो पनि राम्रो हुँदैछ। यसरी नयाँ बनाएको छु, यहाँ कलर सलर हालेर हिजो खतरा बनाएको छ। अब यहाँ चाहिँ इमोजीहरू बनाउँछु होला भ्याएँ भने म, कहिले हो थाहा भएन। अनि तपाईँहरूलाई देखाउनै पर्ने कुरा चाहिँ फुलभन्दा पनि मेन भनेको दाजु।
छैन
दाजुलाई हाम्रो भ्लगमा स्वागत छ विथ बासी भात, विथ के हो यो
तातो दिँदा अनि फेरि अहिले भरै खानु मन लाग्छ अनि बासी दिनु पऱ्यो नि।
बासी भातसँग अनि रक्सी खान्छन्। अब के भन्नु,
यी
सितन दिनुभएको अरे क्या मम्मीले।
बिहानै रक्सी दिने पनि के खालको माया हो।
उल्टौले त्यही त हो।
खानु हुँदैन भन्नु पर्दैन तपाईँ,
पछि मैले पो फेरि खानु हुँदैन भन्नुपर्ने,
रक्सी खानुहुन्छ त बिहानै, तातो पानी दिनु।
यति त हो।
हेर न यति, अरे कति छुट्टै खालको माया हो, रक्सी पनि यति रे।
यति त्यहाँदेखि दिने होइन
को होला के थाहा मलाई, म त खान्न।
मैले।
लु खाउँ। सन्चै हुनुहुन्छ मम्मी?
एकदम
दसैँ कस्तो लागिरहेछ त
रमाइलो।
दाजु आएर?
अझ दिदी पनि भयो भने त झन्
अब तिहारमा सबजना बसेर रमाइलो गर्नुपर्छ होइन? अनि फेरि फुच्चे छुट्छ, अनि फुच्चे दुईजनै छुट्छन्, फेरि अलिकति खल्लो होइन नि मम्मी?
भरि त कहिले पनि हुँदैन।
अँ भनेको अब पहिला दिदी आउँदैन थियो, फुच्चे आउँथ्यो।
हाफ हाफ
सबैजना छुट्टिँदाखेरि चित्तै नबुझ्ने क्या। जे भने यसपालि चाहिँ दाजुले त 4-5 वर्ष भयो होला है नलाएको, धेरै भएको छैन,
होइन, 3 वर्ष।
3 वर्ष मात्रै हो। मैले त 6-7 वर्ष नै भइसक्यो क्या दिदीको हातको टिका नलाएको।
ए टिका चाहिँ टिका नलागेको त धेरै भइसक्यो नि।
अँ 5 वर्ष जति भयो होला। जे होस् गयो भन्दा नि कान धेरै लाउनु भयो नि त, अलिक ढिलोसम्म लाउनु भयो।
होइन, बिहे साल लगाएपछि लगाएको छैन नि,
बिहे भएपछि त त्यतिकै हो।
उस्तै हो
एउटै त हो नि।
होइन नि, त्यसपछि कहाँ हङकङ गइहाल्यो त दिदी।
अनि गएको होइन त नि, 6 महिनापछि गएको।
एक त
अनि बिहेभन्दा अगाडि पनि त दिदी काठमाडौँ बस्दा पनि त मैले टिका लगाइनँ नि त यता त।
साउन
दाजुले 2 वर्ष उता लगायो होला, त्यो घटाउँ मेरोमा उता जोडौँ न ऊ।
त्यस्तै।
अनि जे भए पनि जे भए नि मैले 2 वर्ष कम बेसी बेसी भयो क्या नलागो होइन, 2 वर्ष नै लाउनु भयो होला।
हो।
अनि त्यसपछि मात्रै मैले टिका लाउनु पाइरहेको छु। पहिला अब बच्चामा
यसो फुल लाउनु पाइन्छ कि भन्ने आज तर फुलै छैन।
गरौँ ठिक छ, फुलै नभए नि दिदी आयो भने रमाइलो भइहाल्छ नि होइन।
हप्ता जबको मैले त नन्त
हाम्रो चाहिँ यहाँ मासु आएको छ, आज पनि बिसौली मासु छ, राधाको टक्क लाएर पकाएर खाने हो। अब पापाले धुन लाग्नु भएको छ, पापाले चाहिँ मासु काट्दै हुनुहुन्छ यहाँ टुङ्की टुङ। अब चाहिँ म भुटनको तयारी गर्छु। पानीमा उमाल्छौँ, त्यसपछि धुन्छौँ अनि काटेर मात्रै भुट्छौँ। यो प्रोसेस मैले पहिला पनि देखाइसकेको छु तपाईँहरूलाई। सो
किन पकाउनु फेरि?
हाम्रो भुटन चाहिँ यहाँ ओल्साउँदैछु म, जिरा पड्काउँदैछु।
दाजु र म चाहिँ अहिले अहिले आउँछौँ है, कि बस्दा हुने।
किन
अब
होइन जानु न,
यो तरकारीको बास्ना चाहिँ अलिक बसोस् न, म आउँछु।
ल ल त। अब चाहिँ मासु पकाउनु पर्ने मैले तरकारीको लागि यहाँ कराई बसाइसकेँ। अनि यो सेतो सेतो चाहिँ यहाँ आगो फुक्दाखेरि खरानीको त्यो पाप्राहरू गएर बस्छ क्या, त्यही भएर हो। अनि तपाईँहरूलाई आगोमा पकाउनु हुनेहरूलाई त थाहा नै छ होला। मेरो भुटन चाहिँ यहाँ रेडी भइसक्यो। अब पापा र दाइ आउनुहुन्छ अनि खाने हो ट्याक्क लगाएर। मम्मी चाहिँ त्यहाँ थामिनु सक्नु भएन अरे, अनि
धोक्रोमा
केरा साम्जाको धोक्रोमा मस्त ढल्किराख्नु भएको छ।
सजिलो पो हुँदो रहेछ। यस अरेस लागेर बसेको।
म चाहिँ तेल लगाइसकेँ।
ए पटुका हो यस्तै हुन्छ र पटुका नबाँधेको त अनि त म ठिरेर फेरि बाँध्नु थालेको, फुकेकै थाहा पाउँदिनँ रहेछु, फेलेलेलेलेले गर्दै लाँदो रहेछु। अघि पनि ऊ तल हिलोमा तान्दै लगेको छु र फुकेको थाहा पाउँदिनँ।
अब कुर्ता सुरुवाल किन्नु अनि हुन्छ।
खै कुर्ता सुरुवाल पनि एक सरे लाउनु पर्छ, मलाई एक सरेले हुँदै हुँदैन अब त झन्।
मम्मी अब त मासु बनाउँदैन, बिरौला बनाउँछ।
ज्वानो
ज्वानोले
ज्वानोले चाहिँ साह्रो भगाउँदैन रहेछ।
टी-सर्ट उल्टो फर्किनु छ।
असाइलो
टी सर्ट उल्टो लाएर डन भएर बसिरहेको रहेछ नि त मम्मी त।
पाखा गर्ने जिउँदा त उल्टा भन्छु कि नानी नेम्फुला नि होइन या एकै
दाजु र मम्मीको त म्याचिङ म्याचिङ भएछ त कलर त।
रातिको ओढेको अनि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, फेरि हेर्छु बाहिर जस्तै देख्छु।
उल्टो पुरै उल्टो।
अप्ठ्यारो हुन्छ नि त।
अँ हे अप्ठ्यारो त फेरि यसो याद मिलाऊ क्या।
होइन म खाली भएको छैन। हाम्रो मासु चाहिँ सिसीमेथी के अब मसला पनि लगाइहालेँ, पाक्दैन अब। ल लाउने
एउटा सोध्छ यसले सोध्छ।
ठिकै रहेछ, भोलि जाइमा नलाउनु नि।
सिसी बासी लगाउनु पर्थ्यो, अब लगाइएन के।
मामा
अँ
मान्छे काट्न दिनु।
गएर अझ ढिँडो पकाउने मान्छे छैनन्, गर्थेन।
आज चाहिँ पापा, दाजु, मम्मी अनि म यता तरकारी पकाउनेमा चाहिँ म छु।
यही रक्सीको साथी।
रक्सी साथी
केही साथी रक्सीको साथी हो, पापाले भनेको साथी निकै उठ्टा छ नि रे हो मा बाहिर आम थाकोलाई
नि हुन रहेछ रक्सी वर्ष दिन ल हुनु।
नै कान्छ कति कति पो।
नखाएमा
बदल्न जग्गा फोटो।
अनि माम त ननकम
मामथा डुतुम एने मामथाम ननाकम त मामथाको पिङ डुतुम चै निनिका पेन मिरुङ क्या दसैँ का पेन मिरुङ
ए निनीका थकानु
ननाकम दसैँ ननाकम दसैँको को न्यौरो
अब त्यो दिदीलाई पुऱ्याउनु,
कुन यो
वर्ष दिन गादम कोसेली
दुईजनाले सकिहाल्यो हुन्छ के।
है।
होइन, चखाउनु त पुग्छ।
आयो
यसपालि बिन्जी भएन, मेरो चाहिँ पालिका बिन्ने।
यसैले पाली भइहाल्छ नि, के को पालीलाई मान्छे आएपछि किन पालीलाई राख्नु?
हुस्की जस्तो एक साल 100 भने अर्को साल 200 हुने भए चाहिँ।
राख्दा हुन्थ्यो, त्यो हुँदैन, किन राखेको छोड्नु।
हजुर हामी रोयल सेल्युट हाङ्गो पिन पिन मिनरले
लु अब मासु पाको।
अब चाहिँ तरकारी पस्काउन आँटेको। पापाले चाहिँ भाँडामै खान्छु भन्नुभयो। ए भाँडामै भन्दो रहेछ, के अरे यो भन्नु अरे, थालमै खान्छु भन्नुभयो। दाजुलाई चाहिँ अब धेरै पछि घर आएको,
ए मे के आएको मे
3 वर्षपछि घर आएको, 2 वर्ष, 2 वर्ष ए
त्यो चाहिँ अलि थाहा छ। ए
लिनु न ल भाइ।
लु
यस्तो हुन्छ, धेरै पछि घर आउनु पाइयो भने यस्तो चल्छ। मलाई मतलब छैन फेरि यहाँ दिनकै घरमा बस्नेलाई। पापा ल तपाईँले म त यहाँ
लु कोदेमा अक्रदी म मेरा पिङ
अहिले बाबा
टिटिट
बाबा हुन्छ बाबा अहिले
मासु चाहिँ अलिक खानु न। ए अहिले होइन,
लिएर भयो।
के को धेर हुन्छ हौ। ल
हाँपरि मे नि गरी मेचा बोगरा
यो त म नखाने, 3जना त छौँ। एहे
नाङ्गा मन नाङ्गा होला फेरि।
यो चर्को भएछ तर मिठो भएछ है बाबा। आफैले आफ्नो तारिफ के गर्नु,
मिठो।
के खानै पो भएको छैन हौ।
हिजो बिहान के न के को खायो, बेलुका खाएपछि त त्यही मिठो भयो त फेरि।
मैले भने होइन यो खाएपछि चाहिँ मिठो हुन्छ भनेर। दाइले चाहिँ कहिले पनि हातले खाँदैनन् खासै, त्यही भएर हो।
ए
चम्चाले ढिँडोसम्म चम्चाले खाने मान्छे हो, नक्कल गरेको चाहिँ होइन, बानी छैन हौ। काठमाडौँ म कति वर्षको थिएँ होला, 10 वर्ष
होला लगभग
फर्स्टचोटि काठमाडौँ जाँदा। कति साल र गएको?
होइन 10 वर्ष थिएन हो, 57 हुँदै
ए 97 र गएको। अनि म त 5 वर्षको थिएछु अनि 5 वर्षको हुँदा काठमाडौँ गएको दाइ। अनि
57देखि अब उतै जिन्दगी बितिसक्यो हाबी
57 सालदेखि बाबाको त के कुरा गर्नु, 2018 सालदेखि यतै हुनुहुन्छ। बाबाको के कुरा गर्नु होइन बाबा, 2018 सालदेखि यतै हुनुहुन्छ तपाईँ।
18 साल 2018 सालको मान्छेले यति डोमा खान्छ, तिमी त खाँदौ खाने खान्छ त्यो।
हुन्छ, अब यसपालि चाहिँ त्यही हो, तिहारमा चाहिँ सबैजना हुन्छ। यहाँ झन् अर्कै हाँसोको गुन्जायमान हुन्छ अर्कोचोटि भ्लगमा। तिहारमा चाहिँ दिदी नै आउँदैछ, रियुनियन हुन्छ फेरि कति वर्षपछि। सँगै टिका त लागेकै छैन नि हामीले होइन? दाइ र म त सँगै टिका लागेकै छैन दिदीको हातको। झन् यसपालि झन् स्पेसल हुन्छ, सँगै जम छेकेको रेकर्डै हुन्छ होला होइन अहिलेसम्म।
होला।
ए एकचोटि भएको थियो, एकचोटि भएको थियो, फुच्ची अलिक सानो हुँदा होइन?
एकचोटि थियो होइन
हो, फुच्चे सानो हुँदा थियो के। अब कि म 5 वर्षको हुँदा अगाडि थियो भने चाहिँ त्यो त मलाई यादै हुन्न, 5 वर्षको बच्चाले के थाहा पाउनु।
अनि त्यतिखेरको चाहिँ हो। अनि त्यसपछि चाहिँ
भएको थियो एकचोटि
हो त
दशहरा चाहिँ आउनु भएको थियो, तिहार आउनु भएन नि।
त्यस्तै होला हौ।
अँ हो, दसैँ चाहिँ मनाएको छौँ सँगै, बरु तिहार चाहिँ मनाएको छौँ न।
यो पनि मानेको होला एकचोटि त।
छैन होला हौ, मैले त याद छैन।
होइन तिहार ओ नेप्रा चाहिँ माने मामे
बाबु नागे म कोठार कटल सर्नु देउसी चाम्फी होत्ता तुलसी
धालीबारी ल होला होता न मे
अनि धाली बाहिरी ल त, याद छैन फेरि मलाई चाहिँ।
दाली ल
धालीबारी मेला रौमा गाना सानो बानाला हो क्या।
कटेल सर आउँदा नि थाहा पाइहाल्छु नि, ठुलै थिएँ नि हो, ठुलै थिएँ मतलब स्कुलमा पढिरहेको थिएँ कि
ओत्ता जोखा।
गाना जस मे गएको के दुईका सेट निरिम बेला हो क्या मे।
दुईवटा सेट गिरिम।
मे बेला चाहिँ नानीका दिदीका बुङ्गा बाबे सरदाम हो मे पछि मी हो क्या ओगरा चाहिँ धेरै जस्तो नि।
ए त्यही त, पुरै एक्साइटेड छु म चाहिँ। अब यसपालि चाहिँ दाजुभाइ टक्क लाएर दिदीको हातको फुलटिका लाउने हो। याद भएपछिको चाहिँ यही हो मलाई चाहिँ, जहाँसम्म लाग्छ यादहरू सँगाल्दादेखिको चाहिँ यही नै हो फर्स्ट टाइम, नत्र भए चाहिँ हामीले खासै लागेको छौँ। अब दाइले बरु मैले बिहान पनि भने काठमाडौँ हुँदा दुईचोटि लगाइसक्नुभयो, मेरो दुईचोटि माइनस गर्नुपर्छ, दाजुमा दुईचोटि प्लस गर्नुपर्छ। त्यस्तो दाइको 7 वर्ष भयो भने मेरो 9 वर्ष हुन्छ, दाइको 5 भयो भने मेरो 7 हुन्छ। अब चाहिँ म नै भात खान्छु। मैले अझ चाहिँ भातहरू कन्ट्रोल गरिरहेको छु, अलिक घट्नु पऱ्यो भनेर, त्यो भएर र खासै खानु पनि मन लाग्दैन चाहिँ, खै के भएको हो। तरकारी ठिक छ, गरम मसला चाहिँ लिएर आउनु पर्थ्यो नि,
भिखपारे धुलो
मैले यो युज गरेँ क्या,
धुलो।
युज गरिन्छ नि भात क्या। अब चाहिँ हामी सबैजनाले खाना खाइसक्यौँ, मम्मीले पनि खाइसक्नुभयो। मम्मीको चाहिँ देखाउनु पाइएन किनभने हामी उतापट्टि मासु खान्छौँ, यतापट्टि मम्मीले भेज खानुहुन्छ, त्यही भएर। अनि सबैजनाले अब ब्रस सस गरेर मस्त लाएर सुत्ने हो। दसैँको अब यस्तै भइहाल्यो रमाइलो कुराहरू। अनि अब यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजलाई चाहिँ बाई बाई, गुड नाइट।